हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome and welcome back to my channel. बेबीहरू चाहिँ स्कुल जान रेडी भयो। आज उनीहरूको टेस्ट छ। कुनको टेस्ट छ भन्नु?
म्याथ।
दुवैजनाको म्याथ छ। राम्रो गर्ने हस्। त्यहाँ मैले यस्तो दुःख गरेर पढाएको छु, तिमीहरू दुईजना फेल भयो भने म ठ्याम ठ्याम हान्छु। अनि आजकल मलाई के भएको, मलाई यस्तो लो फिल हुन्छ होइन, केही गर्नु नि मन हुन्न। मलाई पनि थाहा छैन के भइरहेको छ, खालि धानको मलाई। अनि अहिले चाहिँ म यो आइब्रो त्यो थ्रेडिङ गर्न जानु लागेको, उनीहरूसँगै जान्छु। अनि आज मेरो साथी परी नि आउँछ, अनि म उसलाई भेट्छु। उसको र मेरो काम छ। यो थ्रेडिङ गर्न जान्छु, अनि फिर्केर आउँछु, खाना खान्छु, नुहाउँछु अनि जान्छु। अह नै, म नुहाउँदिनँ। नुहाएर गयो भने त्यस्तै पसिनैसरी खलखली हुन्छ, बरु म आएर नुहाउँछु। खै यहाँ दुवैजना आऊ, नानालाई माया गर्दै दुवैजनाले। अब म त जाँदैछु, तिमीहरूलाई दसैँ अब यो यति मात्र पढाउँछु, अर्को पालिदेखि त पढाउनु पाउँदिनँ, दसैँ तिहारदेखि त पढाउनु पाउँदिनँ। मलाई मिस गर्नुहुन्छ?
दसैँ तिहारबाट छुट्टी हो हाम्रो।
कसरी छुट्टी हो? फेरि स्कुल लाग्छ। अनि त्यहाँदेखि आफै पढ्ने हस्, गुड गर्ल भएर, गुड बोय भएर। त्यहाँदेखि त म हुँदिनँ, म जाँदैछु। मेरो छाता बिग्रेर चाहिँ यहाँ यस्तो कुच्चो पसेको छ। हजुर, ओके। आन्टी चाहिँ बजार जाँदै नै बहिनी पुऱ्याउनु जाँदै हुनुहुन्छ। ए, बहिनी पुऱ्याउँदै बजार जानुहुँदैछ, म चाहिँ फर्की आउने। आम्मामा, यो इलाममा नि के गरम हो। ओह। यहाँ जाँदैछु। माई यति साह्रो गरम भयो, आमा, यस्तो गर्मी छ। म चाहिँ अब यो बोकेर बारी खन्नु जाँदैछु। कहाँ जानुभएको दादा? आन्टी अगाडि अगाडि जानुहुँदैछ। मान्लोङडाङै भन्दैछ, माङलोङडाङ खै के त्यो भनेको चाहिँ मलाई ननिकाल है भनेको हो राई भाषादेखि। जाँदैछौँ। म काम नि गर्छु नि, मलाई कामहरू नि गर्न आउँछ। पछि म मेरो बुढालाई म यसरी पाल्छु, केही गर्नु सकेन भने नि बारी खेतीपाती गरेर पालिदिन्छु मेरो बुढालाई। ल है अङ्कल, तपाईँ पक्का हेर्दै हुनुहुन्छ, पन्जा लाएर गर भन्नुहुँदै थियो अरे, तर हामीले चाहिँ पन्जा लाइनमै, हामी पन्जा बिना गर्दैछौँ। नकराउनु नि फेरि त्यहाँ आन्टीलाई कराउनुहुन्छ नि। हजुर, ए यसले के खन्छ त्यही। अब चाहिँ हामी काम सुरु गर्छौँ।
तिम्रो मान्छे अनुसार तिम्रो।
तर मेरो नङ चाहिँ जानै पर्यो। म चाहिँ सकिनँ, ये मेरा बस का बात नहीं है। पछि नसक्ने रहेछु म खेतीपाती गरेर मेरो बुढालाई पाल्नु। अघि त खुब पाल्छु भन्दै आएँ। हजुर, कहाँ? खै बस का बात नहीं है। अब म चाहिँ आन्टीलाई पर्खिन्छु, सक्दिनँ रहेछ अब। टाउको दुख्यो, यस्तो भयो। यहाँ शीतलमा बस्छु म एकछिन। पसिना हेर्नु। हाम्रो आन्टी चाहिँ खन्नु हुँदैछ हात चाहिँ। कति नै छैन हौ, यति छ, तर नि के साह्रो साह्रो परेको। म त कहिले नि यस्तो काम गरेको छैन, फर्स्ट टाइम हो आज बारी खनेको। यो अहिले खनेको, यहाँ धनियाँ छ, यहाँ खै के छ, उ यहाँ साग, त्यहाँ कोपी, अनि त्यहाँ पर अब खै के रोप्ने हो थाहा छैन। ए, मेरो चप्पल चाहिँ ऊ यहाँ माथि छ, म चप्पल लिएर। यो यत्रो लामो लामो उनी फलेको रहेछ यहाँ हेर्नु न, तर किराले खाएछ। ऊ यहाँ करेला नि छ। हो, जो मलाई बन्दै पिटिकै मन पर्दैन करेला। मलाई यो सागसब्जीहरू मन पर्दैन, हरियो के केहरू। एकैचोटि नुहाएर भेट्छु। म नुहाइसकेर नि कपाल चिस्दै छ, अनि रेडी भएर अब म पहिले जिल्ला प्रशासनमा जान्छु, अनि त्यहाँ मेरो सिफारिसहरू के केहरू बनाउनु पर्ने छ त्यो बनाउँछु। तर आज बन्द छ कि खुल्ला छ, मैले दादालाई कल गरेको त खुल्ला हुन्छ जा भन्दा भन्नुहुँदै थियो, तर अब आज खुल्ला छ कि खुल्ला छैन थाहा छैन। अब मैले मेरो परी साथी आउँछ भन्दै थिएँ नि, तर त्यो ऊ नआउने भयो, किनभने आज उता बिप्लाटेमा रोपाइँ जात्रा रहेछ नि त, अनि ऊ मम्मीको होटल छ, अनि ऊ मम्मीलाई सघाउँदै बस्ने भयो अरे। अब म आज आउनु पाउँदिनँ है भनेर भन्दै थियो। ल भयो भने मै जान्छु त्यता, मेरो काम छिट्टो छिट्टो भयो भने मै जान्छु। अब हेरौँ के हुन्छ। मेरो काम भएन यहाँ चाहिँ, मेरो काम कहिले नै हुँदैन। अरू चाहिँ खुल्ला रहेछ, त जुन म सिफारिस बनाउँछु त्यसको त्यो मेन ऊ चाहिँ बन्द रहेछ, त्यही भएर भोलि पर्सि मात्रै बोलाउनु भएको। गाह्रो छ मलाई। अब म बजार जान्छु, अब म बिप्लाटे जान्न। एकैचोटि म बजारमा मेरो हल्का काम छ, त्यो सकेर म घर जान्छु। को कस्तो फर्की फर्की हेर्दैछ है, मलाई कस्तो अप्ठ्यारो लाग्छ यस्तो एक्लै बनाउनु, तर म बोल्दैछु। सब हाँस्दै जाँदैछ ठ्याम ठ्याम जस्तो, कहिले देखेको छैन यस्तो बनाएको। र यो अरू ठाउँमा चाहिँ कोही थाहा छ, अरू ठाउँमा चाहिँ थाहा छैन, तर यो इलाममा होइन यस्तो हाफ प्यान्टहरू लगाएर हिँड्नुपर्छ, यस्तो घुरी घुरी हेर्छ मान्छेहरूले, त्यो एक्लै हिँड्ने त्यो ऊ नै उ गरिदिन्छ के। यसरी पैसा झिक्नु पर्ने हुन्छ होइन, धनी छु नि म नि। आइज, आइज। धनी। यो यस्तो धनी छ, यसले 400को मिठाई लग्दैछ।
मलाई होइन यार। यो
म घर नि आइसकेँ। कस्तो यो हात पुरा चलाउने बानी छ मेरो। म घर नि आइसकेँ। यस्तो गर्मी छ, यस्तो गर्मी छ, त्यो गर्मीले गर्दा म बजारमा भिडियो केही बनाइनँ। म एकैचोटि घर आएँ, अब लुगा फेर्छु, अनि म फेरि मेरो ड्युटी भनेको 3 बजी बहिनीलाई लिनु जाने हो, अनि बहिनीलाई लिनु जान्छु, अनि त्यसपछि मात्रै म एकैचोटि मेरो भिडियो एन्ड गर्छु। अहिले चाहिँ कति दुई त्यस्तो बज्यो होला, म 1 घन्टा जति सुत्छु, किनकि गर्मीले गर्दा यस्तो टाउको दुखिरहेको थियो। चस्मा लाउँछु नि त, त्यो गर्मीतिर चस्माहरू नलगाइ हिँड्यो भने पुरा टाउको दुख्छ क्या। अनि आज चस्मा नलगाइ गएको थिएँ, अनि त्यही भएर कस्तो टाउको दुखिरहेको।
अब म 1 घन्टा जति सुत्छु, त्यहाँदेखि उठेर म बहिनी लिन जान्छु। म सुत्छु भनेको थिएँ नि एकछिन 1 घन्टा जति, आन्टीले सुत्नु दिनु भएन। भर्खर 2 त बज्दैछ नि, एकछिन भयो भने ढल्किन्छु भनेको दिनु भएन आन्टीले। अघि आन्टी र म चाहिँ अघि जो हामीले बारी खनेको थियौँ नि, त्यसमा मटर रोप्नु जाँदैछौँ। तर म चाहिँ अहिले केही गर्दिनँ, आन्टीलाई साथी दिनु मात्रै आएको, किनकि मलाई यस्तो अल्छी लागिरहेको छ। साथी दिनु आएको। हाम्रो आन्टी चाहिँ जानुहुँदैछ। यहाँ रोप्ने हो हामी के के। निस्किनु। नानी कहाँ भन्दैछु भनेर। इधर ये किसका गाड़ी है? ये इन लोग का किधर जा रही है? ओ, इन लोग बॉयलर किनने के लिए आ रहा है कि इधर, क्योंकि इधर बॉयलर का फार्म है और बहुत ज़्यादा गनाते हैं ये। वो खाने के लिए सिर्फ अच्छा है। हमारा आंटी इधर काम कर रहा है ये। My God, my Hindi. म यहाँ मुनि नि जान्न, किनकि यहाँ हुनुहुन्छ। म मुनि नि जान्न, किनकि मेरो खुट्टा फोहोर हुन्छ। और फिर से दूसरा भी आया गाड़ी। ये इलाम पर कितना गरम है यहाँ। My God. हमारा घर उधर है। यता हेरिदेऊ न, राधा भएर आएको छ स्कुलदेखि मेरो बेबी। यता फर्किदेऊ। क्युट। यता फर्किदेऊ न। कसले बनाइदिनु भयो?
मिसले।
मिसले? यता यता मजाले हेरिदेऊ। टु गरिदेऊ। बेबीको चाहिँ यतापट्टिको गाला सुन्निरहेको छ। देखा बेबी, गाला सुन्निएको। त्यही भएर ऊ आधी बाटै स्कुलबाट आयो। अनि अब अहिले ऊ बाजेकोमा के के गर्नु जाँदैछ नि। र उनीहरूको उसको जस्तो हुँदैन, माथिल्लो माथि स्कुलमा मात्रै यस्तो गरिदिनुहुन्छ नि। हाम्रो राधा। अनि आजको भिडियो यहीँसम्म थियो। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do like, comment, share and subscribe. Bye bye. Bye गरिदियो बेबी। Bye bye.